त्यो नक्कली रहेछ भने म केही गर्दिनँ, होइन गरे म केही गर्दिनँ।
नक्कली रहेछ भने के गर्नुहुन्छ? अनुसन्धानले पुष्टि गर्यो भने
नक्कली रहेछ भने त्यो देशको कानुनले मलाई जेल हाल्ने होला, खाएको तलब फिर्ता गर्ने होला।
जेल जान तयार हुनुहुन्छ?
म एकदम तयार छु। म कुनै राजनीतिक अहिलेको चाहिँ यो दलको सदस्य छैन र कुनै राजनीतिक पार्टीको एउटा पार्टीको राजनीति नीति लिएर म अगाडि हिँड्दिनँ। त्यो मेडिकल कलेज जहाँ पनि खोल्ने विषयवस्तु होइनन्। यो धनी मान्छेबाटै उठाएको छ, तर अनियमित रूपमा उठाएको छ। गरिब मान्छे त त्यो मेडिकल कलेजमा प्रवेश गर्न सकेको छैन।
नमस्कार, देश संसार संवादमा स्वागत छ। म दिपा दाहाल। लामो बहस र केही विवादबीच सरकारले चिकित्सा शिक्षा ऐन ल्यायो र त्यो ऐनमा टेकेर भर्खरै मात्र चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्त गरेको छ। उपाध्यक्षमा डाक्टर श्रीकृष्ण गिरीलाई नियुक्त गरिएको छ। डाक्टर गिरीले 3 दिन अघि मात्रै उक्त जिम्मेवारी सम्हाल्नु भएको छ। शिक्षण संस्थाको नियमन गर्ने र त्यसको गुणस्तरीयतालाई कायम राख्नका लागि आयोगको स्थापना गरिएको सरकारको तर्क छ। अर्कोतिर आफूसँगको सम्झौता विपरीत ल्याएको ऐन संशोधन नै गर्नुपर्ने डाक्टर केसीको माग छ। तमाम भ्रष्टाचार, खास गरी अनियमितता अनि राजनैतिक साँठगाँठ र प्रलोभनमा यो क्षेत्र परेको छ। यस्तो खालको क्षेत्रलाई अब कसरी सुधार गर्न सकिएला त? सम्भव छ त? यसै विषयमा आज हामी डाक्टर गिरीसँग छलफल गर्दैछौँ हाम्रै स्टुडियोमा। स्वागत छ डाक्टर गिरीलाई देश संसार संवादमा।
हस्, धन्यवाद, नमस्कार। हजुर,
यो क्षेत्रमा निकै धेरै समस्या छन्। गिर्दो साखलाई अब तपाईँले कसरी जोगाउनुहुन्छ? तपाईँसँग त्यस्तो स्पष्ट भिजन के छ?
यसको भिजन ऐनले नै दिएको छ। यो गुणस्तरमा ह्रास हुँदै आएको मेडिकल एजुकेसनका संस्थाहरू, शिक्षण संस्थाहरू जहाँ खुल्नु पर्थ्यो त्यहाँ नभइकन सहरतिर केन्द्रित भएका, धेरै जनसङ्ख्या भएको ठाउँमा मात्रै धेरै मेडिकल कलेजहरू खुलेका, यी आदि कुराहरू जति स्थिति जुन स्थिति छ र सर्वसाधारण विपन्न जनताहरूले चिकित्सा शिक्षामा पहुँच कम हुँदै गएको, धनी पैसावालाले मात्रै पढ्न पाउने स्थिति आएको, यी सारा विथितिहरू यहाँले भने जस्तै वर्तमान स्थितिलाई न्यूनीकरण गर्ने उद्देश्यले नै चिकित्सा शिक्षा आयोग हो। यो आयोगको स्थापना भएको हो। चिकित्सा शिक्षा ऐन समग्र रूपमा यो व्यथितिलाई अन्त्य गर्नको निम्ति आएको हो भने यसलाई लागू गर्नको निम्ति चिकित्सा शिक्षा आयोग हो। त्यो ऐनको मकसद भिजन चाहिँ मेरो भिजन हो। मेरो नयाँ भिजन, बाहिरी भिजन केही छैन। त्यो भिजनलाई नै मैले आफ्नो आत्मसात गरेर ग्रहण गरेर अगाडि बढ्छु।
यो भनिरहँदा तपाईँको योग्यतामाथि नै प्रश्न उठेको छ।
हजुर, मैले गरेको पोस्ट ग्रेजुएसन मान्यता प्राप्त होइन र त्यसको अवधि 2 वर्षको एमएस हो भनेर मैले देखेँ।
वास्तविकता के हो?
म नेपालको सबैले चिरपरिचित संस्था इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जमा एमएस गरेको छु। त्यो एमएस सुरु हुँदाखेरिको हिसाबमा म नेपाल सरकारको कर्मचारी भएको हुनाले नेपाल सरकारको कर्मचारीलाई उपलब्ध भएको एक सिटमा मैले प्रतिस्पर्धा गरेर इन्ट्रान्स पास गरेर पहिलो नम्बरमा निकालेर त्यहाँ पढेको हुँ एमएस। त्यो एमएस 4 वर्षको एमएस हो, त्यो 3 वर्षको होइन भन्ने कुरा सत्य हो, किनभने 3 वर्षको होइन 4 वर्षको हो। तर 2 वर्ष कसरी भयो यो मलाई अचम्म लाग्यो। तर पोस्ट ग्रेजुएसन यो एमएस मात्रै होइन, योभन्दा पहिले पोस्ट ग्रेजुएट डिप्लोमा पनि गरेको छु, त्यो चिनबाट, त्यो पनि नेपाल सरकारलाई प्राप्त छात्रवृत्तिमा शिक्षा मन्त्रालयको सिटमा गएर मास्टर कोर्स, मास्टर डिग्री भनेर पोस्ट ग्रेजुएट डिप्लोमा गरेर गरेको छु। म चाहिँ अहिले यो उपाध्यक्ष हुनुभन्दा पहिला एक दिन अगाडिसम्म म चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको प्रोफेसर तथा त्यो विभागको प्रमुख हुँ।
तपाईँ मेडिकल कलेजको प्राध्यापक होइन, त्यस कारणले गर्दा तपाईँको योग्यता नै पुगेको छैन भनिन्छ।
यसले चाहिँ 3 वर्षको एमएस गरेको छैन भने जस्तै कुरा हो कि म 3 वर्षको एमएस नगरेर 4 वर्षको एमएस गरेको व्यक्ति भएँ भने जस्तै म मेडिकल कलेजमा पढाउँदिनँ, म त चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेसनल एकाडेमी मेडिकल साइन्सेसको पोस्ट ग्रेजुएट पढाउने प्रोफेसर हुँ, जुन मेडिकल कलेजको भन्दा उच्च स्तरको हैसियत राख्छ। यो प्रोफेसर भनेको कि अन्डर ग्रेजुएट लेभल अथवा त्योभन्दा पढाउनलाई मात्रै उहाँले प्रोफेसर भन्नुहुने रहेछ कि नयाँ डेफिनेसन कतैबाट आएको हो कि, नत्र भने नेपालको सबभन्दा ठुलो स्नातकोत्तर पोस्ट ग्रेजुएसन पढाउने इन्स्टिच्युटको म प्रोफेसर हुँ। अब त्यसलाई होइन भनेर भन्दाखेरि अब यो नेपालको एकाडेमिया जगतले के भन्छ, यो यस्तो कुरा पनि कहीँ विश्वसनीय बन्न सक्ला र? यो त हास्यास्पद कुरा हो।
हजुर, खैर यो विषयलाई हामी अहिले यहीँ नै रोक्छौँ। यो अनुसन्धानबाट पनि पुष्टि हुने कुरा हो।
म यहाँलाई सर्टिफिकेट चाहनुहुन्छ भने म अहिले देखाउँछु, मैले फोटो लिएर आएको छु, यहाँ चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यदि त्यो सर्टिफिकेट मैले पेस गरेको सर्टिफिकेट यदि नक्कली हो भने मैले अहिलेसम्म जागिर खाएको त्यही सर्टिफिकेटको आधारमा हो। यो उपाध्यक्षको पदको लागि मात्रै अनफिट होइन, मेरो क्यारियरको जागिरको अहिलेसम्म भएका सबै लोकसेवाले जाँच दिँदै मेरो आफ्नो क्यारियर वृद्धि गर्दै आएको छु, ती सबै नै फेक भए नि। त्यो नक्कली रहेछ भने म केही गर्दिनँ, होइन गरेँ म केही गर्दिनँ।
नक्कली रहेछ भने के गर्नुहुन्छ? अनुसन्धानले पुष्टि गर्यो भने
नक्कली रहेछ भने त देशको कानुनले मलाई जेल हाल्ने होला, खाएको तर फिर्ता गर्ने होला, म एकदम तयार छु।
जेल जान तयार हुनुहुन्छ?
तर यति यो अर्को प्रतिप्रश्न कति काम लाग्छ, तर यसो भनिरहँदाखेरि भन्ने व्यक्तिले त्यो कुरा रहन्छ भने उसलाई के हुन्छ? म अर्थोपेडिक सर्जन, धेरै मान्छेको अपरेसन गरेर आज मान्छेहरू हिँडिरहेका छन्। त्यो सबै अपरेसन मेरो फेक सर्टिफिकेटले अपरेसन गरेको थिएँ भने त्यो त गरेको नि अनैतिक भयो नि। आजसम्मको हिसाबले गरेको कुराहरू, पढाएको कुराहरू, अपरेसन गरेको कुराहरू, सेवा दिएका कुराहरू यो सबै फेक हुन् भने तपाईँको जेल जान मात्रै होइन, त्योभन्दा पनि कडा जे सजाय हुन्छ त्यो आज चिकित्सक मैले मात्रै होइन अरू कसैले गर्छ भने उसले पनि भोग्नुपर्छ।
ठिक छ। अब तपाईँ जुन पदमा अहिले नियुक्त हुनुभएको छ त्यसमा रहेर छलफल गर्न चाहन्छु।
एकदमै।
यो क्षेत्र लामो समयदेखि विवादित छ, खास गरी राजनीतिक साँठगाँठकै कारण राजनीतिक नियुक्ति नै तपाईँको हो भन्ने कुरा पनि आइरहेको छ। तपाईँ त्यति बेला जनमोर्चा निकट हुनुहुन्थ्यो र गिरिराज मणि पोखरेल स्वास्थ्य मन्त्री रहँदा तपाईँ उहाँसँग निकट भएका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय समन्वय महाशाखा स्वास्थ्य मन्त्रालयको त्यसमा तपाईँ प्रमुख भएर आउनुभयो भन्ने कुरा छ। तपाईँको काम पारदर्शी होला?
नेपाल सरकारमा 41 सालदेखि म कर्मचारीको रूपमा काम गरेको छु। त्यसका विभिन्न तहमा प्रमोसन हुँदै आज म त्यो क्षेत्रमा सर्जनको क्षेत्रमा म प्रमुख कन्सल्टेन्ट अर्थोपेडिक सर्जन भएको छु। त्यो विधाको सर्वोच्च पोस्ट हो। अब यो सबै वृद्धि भएर सबै जाँचहरू मैले लोकसेवा पास गरेर गराएको छु। कुन चाहिँ राजनीतिक लगावले मलाई कुन पोस्ट दियो, कुन ठाउँमा मेरो जाँच पास गरिदिएको छ राजनीतिले?
तपाईँ वीर अस्पतालमा रहँदाखेरि गिरिराज मणि स्वास्थ्य मन्त्री हुँदा तपाईँ कसरी आउनुभयो त अन्तर्राष्ट्रिय समन्वय महाशाखाको प्रमुख हुन?
हजुर, स्वास्थ्य होइन, त्यो हो, अन्तर्राष्ट्रिय महासभामा प्रमुख हुने कोही व्यक्ति त्यहाँ प्रमुख हुन जरुरी छ, पोलिसीको चिफ हुन जरुरी छ। म नआए अरू कोही आउँछ, म त विदेशमा पनि आएँ नि, त्यसरी नै आउँछु। किनभने म स्वास्थ्य मन्त्री जो हुनुहुन्छ, स्वास्थ्य मन्त्रालय सचिव अथवा जो हुनुहुन्छ, उहाँहरूले खटन पटन गरेको ठाउँमा जागिर खाँदै हिँड्ने व्यक्ति, जो चाहिँ मेचीदेखि महाकालीसम्म जागिर खाँदै हिँडेको छु, कसैको पालोमा परेको होला। अनि जब म काम गर्दै आफ्नो क्षमता वृद्धि गर्दै जान्छु, त्यसमा सरकारले आवश्यकता पर्दाखेरि आफ्नो ठाउँमा पोजिसन राख्छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको अर्थोपेडिक्स विभागको प्रमुख र प्रोफेसरको रूपमा काम गरिरहेको थिएँ 3 दिन अगाडिसम्म। त्यो कसले ल्याइदिएको थियो त्यहाँ भने अर्को मन्त्री ल्याइदिएको थियो।
त्यसो भए
जब मन्त्रालयमा यहाँले भन्नुभयो प्रमुखको रूपमा, पोलिसीको चिफको रूपमा भन्नुभयो, एउटा तह जागिर खाँदै गाउँ ग्रामीणदेखि केन्द्रीय अस्पतालसम्म पुगेको हुन्छ, त्यसले पक्कै पनि स्वास्थ्य सेवाको पोलिसी बुझेको हुन्छ। यसले चाहिँ केही सहयोग गर्न सक्ला भनेर मन्त्रीले चाहेर मन्त्रालय जानु यो राजनीतिको दृष्टिकोणले होइन,
स्वास्थ्य मन्त्रालयमा तपाईँले देख्दै आउनु भएको छ, तपाईँले संयोग भने पनि
सहयोग होइन। मन्त्रीलाई यति विश्वास भयो, आवश्यक यो विश्वास जाग्नु पर्यो कि यसले पोलिसीमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने जसलाई लाग्छ मन्त्रीले पोलिसीको चिफ त्यसले ल्याउँछ
आवश्यकताको कुरा गर्नुभयो तपाईँले, त्यसले मात्रै काम गरेछ त अहिलेसम्म? तपाईँ यस्तो वरिष्ठ चिकित्सक हुनुहुन्छ, तपाईँले स्वास्थ्य मन्त्रालयदेखि लिएर डाक्टरलाई खटन पठनमा त राजनीतिक प्रभाव त परिहाल्छ नि,
त्यो ठाउँमा। त्यो चाहिँ आफ्नो अर्को च्याप्ने फाल्ने कामहरू सबै यो हामीले देखेकै छौँ, त्यसमा नकार्न नेपालमा सकिन्न।
प्रवृत्ति देखेकै छौँ त हामीले। अनि त तपाईँले पनि त नकार्न सक्नुहुन्छ नि।
तर नजिक चाहिँ त्यो व्यक्तिलाई ल्याएर पोलिसीमा राख्छ जसले उसको पोलिसी बुझ्न सक्छ।
तर त्यसमा पनि त प्रभाव त पर्छ नि त डाक्टर, त्यो त तपाईँले पनि इमान्दार भएर।
होइन, उसको कन्ट्रिब्युसनको लागि सबै लोकसेवा जाँच दिएर पास गरेर आएको छु।
हजुर
अब त्यो लोकसेवा पास गर्न पनि राजनीति हो भने यहाँले भन्नुहोस्, नत्र भने राजनीतिको हिसाबले न मैले पढेको छु, न जागिर खाएको छु, न कहीँ जाँच पास गरेको छु।
हजुर, अब
त्यस कारणले यसरी यो सोच्ने प्रवृत्ति कसैलाई लागु होला त्यो मान्दा पनि हुन्छ।
ठिक छ, तपाईँले अहिले म राजनीतिबाट प्रभावित भएको छैन भन्नुभएको छ, तर अब तपाईँ यस्तो पदमा आइपुग्नु भएको छ, तपाईँभन्दा माथि सहअध्यक्ष पनि स्वास्थ्य मन्त्री बन्ने, अर्को सहअध्यक्ष पनि शिक्षा मन्त्री बन्ने, त्योभन्दा माथि गएर अध्यक्ष पनि प्रधानमन्त्री बन्ने।
हजुर
अब यी तीन व्यक्ति एक किसिमले हामीले भन्नुपर्दाखेरि उहाँहरू नेताहरू हुनुहुन्छ।
हो।
राजनीतिक प्रभाव र दबाब तपाईँलाई त अवश्य पर्नेछ। त्यति बेला तपाईँले प्रभावित भएर काम गर्नुहुन्छ कि यो आयोग चाहिँ स्वायत्ततामा रहिरहेको छ, यो स्वायत्त आयोग हो भनेर त्यसरी काम गर्नुहुन्छ? सक्नुहुन्छ तपाईँ त्यो गर्नु?
तर मेरो हिसाबले उहाँहरू मेरो सहअध्यक्ष, मेरो अध्यक्ष हो र मेरा मन्त्रीहरू मन्त्री अथवा प्रधानमन्त्री हुनुहुन्छ।
तर राजनीतिक प्रभाव यति पर्छ, तपाईँले यसअगाडिको अभ्यासहरू पनि देख्नु भएको छ। अन्य आयोगको उपाध्यक्षको कुरा गर्ने हो भने त अझ गाह्रो छ।
देखेको छु,
अहिले भर्खरै तपाईँसँग
देखेको छु। यो गाह्रोको सामना गर्ने आँटका साथ म यहाँ आएको छु र
सक्नुहुन्छ तपाईँ राजनीतिक प्रभावबाट मुक्त भएर यो
म यो राजनीतिक प्रभाव भन्ने शब्दको पछाडि म लाग्न चाहन्न।
दबाब त पर्छ, आफ्नो स्वार्थ छ सबैको।
म यो ऐनको यो स्वार्थ आफ्नो सबैका हुन्छन् होला, बिना स्वार्थको मान्छे हुँदैन। कुनै नेताले सिफारिस गरेर हुन्थ्यो भने यो जाँच किन लिनु पर्थ्यो? त्यो कारणले गर्दाखेरि अहिलेको नियुक्तिलाई पनि राजनीति भन्ने हो भने यो देशमा जन्मदा पनि राजनीति, मर्दा पनि राजनीति हुन्छ।
त्यो कुरा चाहिँ आगामी दिनमा तपाईँले गर्ने कामबाट प्रमाणित हुन्छ।
एकदमै व्यवहारले देखिने हो।
तपाईँले कस्तो काम गर्नुहुन्छ, राजनीतिक स्वार्थ त्यहाँ घुस्छ कि घुस्दैन भन्ने कुरा हामीले देखिहाल्छौँ होइन?
त्यो हेर्ने कुरा चाहिँ त्यसलाई कसरी जान्छ देखिन्छ।
अलिकति समय कुर्यौँ भने देखिन्छ। त्यसैले म यो विषय पनि अब यहीँ छोड्न चाहन्छु।
एकदमै हजुर,
विश्वविद्यालयले मेडिकल कलेजलाई सम्बन्धन चाहिँ राजनीतिक साँठगाँठ र प्रलोभनमै परेर दिन्छ भन्ने एउटा अहिले सामाजिक मान्यता छ। हाम्रो समाजमा त्यही मान्यताले प्रश्रय पाएको छ र त्यो यथार्थ पनि हो। अब तपाईँले यो सम्बन्धनलाई कति पारदर्शी बनाउन सक्नुहुन्छ?
एकदमै पारदर्शी बनाउँछौँ कि मेरो भिजनलाई अहिलेको सरकारले ठिक ठान्यो, जसले चाहिँ यो छनौट समितिले मेरो भिजनलाई राम्रो ठान्यो, त्यो ठान्यो कारणले ल्याएको हुनाले म त्यो भिजनलाई लागू गर्छु।
तपाईँको लागि चुनौती होइन यो? त्यो त मैले माने, त्यो ठिक छ, त्यो ठिक छ। तर फेरि पनि कुरा के आउँछ भने सम्बन्धनको कुरा माथि माथिबाट मिल्छ, खास गरिकन राजनीतिक उच्च तहमा रहेका व्यक्तिहरूबाटै यो सम्बन्धन अहिलेसम्म भइरहेको छ भन्ने एउटा आरोप पनि छ, कही मात्रामा केही मात्रामा सत्ता पनि छ।
हो, यहाँले भनेको कुरा नै त्यही कुरालाई अहिलेको यो ऐनले आत्मसात गरेको छ।
तर पनि मैले अघि तपाईँलाई भने
त्यही कुरा, त्यही व्यथिति, यो विसङ्गतिहरूलाई निर्मूल पार्नको लागि नै आवश्यक छ भनेर चिकित्सा शिक्षा ऐन आएको हो। त्यही कुरालाई लागू गर्नलाई यो आयोग बनेको हो। त्यो आयोगको म कार्यकारी प्रमुख हो। त्यो ऐनले यस्तो व्यवस्था गरेको छ कि कुनै व्यक्तिले आयोगलाई निर्देशन दिन सक्ने, त्यसलाई दबावमा पार्न सक्ने कुनै गुन्जाइस छैन।
भनेपछि प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री कसैले पनि निर्देशन दिन सक्नुहुन्न।
इन्डिभिजुअल व्यक्ति सक्नुहुन्न। ऐन यहाँले पढ्नुभएको छ भने
तर किन आयोगको यो स्वायत्ततामाथि प्रश्न उठिरहेको छ त? विज्ञहरूले प्रश्न उठाइरहनु भएको छ।
अब उठाउनु भएको कुरा आफ्नो ठाउँमा होला। यो आयोग सरकारभन्दा बाहिर, सरकारको एकतिर चाहिँ नीति पोलिसी, यो आयोग अर्को नीति पोलिसी लिएर हिँड्ने चाहिँ होइन। यो पनि बुझ्नुहोस्। किन बुझ्नु जरुरी छ भने देशको पोलिसीको नेतृत्व लिने सरकारले हो, देशको विकासको नेतृत्व लिने सरकारले हो। सरकारको नीतिभन्दा बाहिर फरक स्वायत्तता भनेर जतापाई हिँड्ने खालको प्रवृत्तिले पनि काम गर्दैन। त्यो चाहिँ राज्यको नीतिअनुसार चल्ने र त्यसमा चाहिँ स्वायत्तता राज्यको पोलिसीभित्रको स्वायत्तता हो, न कि स्वेच्छाचारी। के
भनेपछि तपाईँ प्रण गर्न सक्नुहुन्छ म पारदर्शी ढङ्गबाट काम गर्छु,
एकदमै प्रण गर्छु। त्यही प्रण गरेको कारणले नै म यसमा छानिएको छु र त्यही आँटको साथ म आफ्नो क्लिनिकल सर्जरी छोडेर यो चिकित्सा शिक्षाको सर्जरीमा लागेको छु।
तर तपाईँ विचलित हुने ठाउँहरू त छन् नि त। नेपाल त त्यस्तो एकदमै नेपालमा त राम्रो।
नेपालमा जे पनि हुन्छन् भनेर जुन भन्छौँ नि हामीले, त्यो जे पनि सबैमा हुन्छन् भन्ने कुरा जेनरलाइज गर्नु भएन। अब तपाईँ हामी जस्तो मान्छे पनि नेतृत्वमा यस्तो आउनु पर्यो कि अब यहाँ जे पनि हुँदैन, अरूले जेसुकै गरून् म गर्दिनँ भनेर लाग्नु पर्यो।
हजुर,
र यहाँले अहिले भन्नुभएको स्वायत्तताको बारेमा जसरी पब्लिकले अरू मिडियाले कुरा उठाउँछन्, म अलिकति चाहिँ विमति राख्छु। के विमति राख्छु भने मेरो काम, मैले गर्ने काम प्रधानमन्त्रीको विरुद्धमा गरेर म स्वायत्त बनाउँछु, म चाहिँ मन्त्रीको विरुद्धमा गएर चाहिँ लैजान्छु र स्वायत्त देखिन्छु भन्ने मनसाय मेरो होइन, होइन र म जान्न पनि।
तर अदृश्य दबाब त हुन्छ नि,
यहाँलाई म भन्छु, यहाँले भनेको के हो भने कसैको व्यक्तिगत स्वार्थ, कसैको राजनीतिक स्वार्थ, कसैको कुनै समूहगत स्वार्थलाई पूर्ति गर्ने हिसाबले म लाग्दिनँ।
त्यहाँ पुग्छ नि त।
तपाईँलाई यो म कमिटेड भन्छु, म कुनै राजनीतिक अहिलेको चाहिँ यो दलको सदस्य छैन र कुनै राजनीतिक पार्टीको एउटा पार्टीको राजनीतिक नीति लिएर म अगाडि हिँड्दिनँ। म चाहिँ अनि यो पनि भन्छु कि म स्वायत्त संस्थाको नेतृत्व गरेको हुनाले मन पर्दी गर्छु भन्ने पनि भन्दिनँ, किनभने त्यस कारण यो कुरा स्वायत्तताको बारेमा पनि मान्छेले आफ्नो मन लाग्ने चाहिँ हिसाबले व्याख्या गर्ने र पोलिसी एकातिर, सरकार अर्कोतिर, मन्त्रालय अर्कोतिर, अनि अर्कोतिर म स्वतन्त्र स्वायत्तता भनेर उफ्रेर हिँड्नु पनि त्यो विकासको कुनै लक्षण होइन।
त्यसो भए मलाई भनिदिनुहोस्,
त्यस्तो स्वायत्तताले काम गर्दैन।
अहिले मेडिकल कलेजहरूले जसरी चर्को शुल्क असुलिरहेका छन्, त्यो तपाईँले कसरी नियन्त्रण गर्नुहुन्छ?
गरिब होइन, म तँलाई प्रश्न भन्छु, गरिब विद्यार्थीबाट उनीहरूले चाहिँ त्यो मेडिकल कलेजले पैसा उठाएको छैन।
किन तपाईँले अहिले अनुसन्धान गर्नुभएको छ?
म भन्छु होइन, म मेरो कुरा बुझ्नुहोस्, धनी विद्यार्थीबाट उठाएको छ। गरिब विद्यार्थी 40-50 लाख तिर्छु भनेर कसरी भन्छ बिचरा, उसले चाहिँ त 2000 पनि तिर्न सक्दैन।
त्यसो भए विरोधका स्वरहरू यति धेरै किन भइरहेका छन् त?
त्यो होइन, त्यो धनी मान्छेबाटै उठाएको छ, तर अनियमित रूपमा उठाएको छ। गरिब मान्छे त त्यो मेडिकल कलेजमा प्रवेश गर्न सकेको छैन, गरिब
धनीका कारणले गर्दा।
धनीको कारणले गर्दा। त्यस कारण चाहिँ ती पैसा पनि उठाएको छ, कसको उठाएको छ भन्दा धनीकै उठाएको छ। तर धनीको उठाएको छ भन्दैमा पनि यो व्यथित हिसाबले, मनपर्ने हिसाबले गलत हो, त्यो उठाउन पाइँदैन।
यो गलत त हो नि। तपाईँ के गर्नुहुन्छ अब?
त्यो म के गर्छु भने यो अनियमितता हुनु हुँदैन। अनियमितता भयो भने जुन चिकित्सा शिक्षा ऐनले दिएको अधिकार छ त्यो प्रयोग गर्छु।
अहिलेसम्म ऐन त यस्ता कति बने कति बने, त्यसरी कार्यान्वयन भएको छ र? तपाईँ त सिफारिस मात्रै गर्नुहुन्छ।
भएको छैन। म कार्यान्वयन गर्ने मध्येको मान्छे हो। जसले नेपाल सरकारको बोन्ड गरेर काम गर्दैनन् त्यसको स्थायी दर्ता हुँदैन भनेर लागू गरेर त्यो कुरा अहिले लागू भयो, यहाँलाई थाहा छ होला। त्यो लागू गर्ने व्यक्ति म नै हो जसले लागू गर्यो, जसले गर्दाखेरि आज चाहिँ छात्रवृत्तिमा पढ्न गएका डाक्टरहरूले सरकारले खटाएको ठाउँमा काम नगरिकन पर्मानेन्ट दर्ता पाउँदैन।
अहिले मेडिकल कलेजको अर्को विवादित विषय हो सिटको। सिटको लागि चाहिँ संसदीय उपसमितिले पनि सिफारिस गर्यो, उसले पनि निर्णय गर्यो। यो सिटको विवादित विषय जुन छ, सिटको मामिलामा अब तपाईँले कसरी काम गर्नुहुन्छ?
त्यसको प्रष्ट मापदण्ड बन्छन्। अहिले यो चिकित्सा शिक्षा आयोग अन्तर्गत 4वटा निर्देशनालय छ, तीमध्ये मापदण्ड निर्देशालय भन्ने छुट्टै निर्देशनालय छ। त्यसले चाहिँ मापदण्ड बनाएर एजुकेट गर्छ। त्यसले गर्दाखेरि ट्रान्सप्यारेन्ट हुन्छ। तपाईँ भोलि मेडिकल कलेजको इन्सपेक्सन गरेर म आउँछु, डाक्टर साहब भन्नुहोस्, तपाईँलाई मापदण्ड दिएर हामी पठाइदिन्छौँ
यहाँ त पहिल्यै भनेर जाने चलन छ नि।
भनेर गए पनि हुन्छ। म चाहिँ त्यो कुरामा भनेर जानुहुन्छ हुँदैन।
अनि नक्कली डाक्टर खडा गरेको तपाईँलाई थाहा छँदैछ, खडे बाबा,
त्यो होइन, नक्कली डाक्टर खडा हुँदैनन्। नक्कली खडा भएको बहाना गर्ने मात्रै हो। तपाईँको नक्कली डाक्टर बनाउनु सम्भव छ?
त्यो त देखियो त, अनुसन्धानबाट देखियो।
त्यो त बहाना गरेको हो। त्यही रेगुलेटरी अथोरिटी लगायत अरूहरूले नक्कली मान्छेले
त्यो कमजोरी त तपाईँ स्वीकार्नुहुन्छ नि, त्यहाँ भएको कमजोरी।
होइन, त्यो त कमजोरी भन्दिनँ, बेइमानी भन्छु म। तपाईँलाई नेपालमा नक्कली डाक्टर बनाउनु सम्भव छ? त्यो त खडा गरेको देखा, हामी आएर हेरे यस्तो गर्छौँ भनेको मात्रै हो। किनभने कुन कतिजना डाक्टर कहाँ छन् त तपाईँको अहिले नेपालको कन्टेक्स्टमा त हामी प्रश्न यहीँ बसेर हेर्न सक्छौँ।
भनेपछि दुवै पक्ष मिलेको
दुवै पछि मिलेको कुरा हो। त्यस कारण चाहिँ म त तपाईँले चाहिँ थाहा दिएर किन गएको, थाहा सँगै दिए पनि हुन्छ। किनभने त्यो खालको स्ट्यान्डर्ड चाहिँ वर्षभरि नै मेन्टेन हुनुपर्छ। त्यो काउन्सिल जाँदाखेरि अथवा हिजोको दिनमा अथवा अब आयोग जाँदाखेरिको दिनमा मात्रै देखिएर वर्षभरिको ठिक होइन कि
अख्तियारले हस्तक्षेप गरेको कुरा हामीले बिर्सेका छैनौँ।
हो, त्यस्तो खालको हिसाबले होइन। त्यो खालको स्तरीयता अब वर्षभरि राउन्ड the clock maintain हुनुपर्छ। थाहा दिनु नदिनुसँग खासै अर्थ छैन। अर्को कुरो पनि यहाँलाई भनौँ, त्यो देखाएर सङ्ख्या पुर्याएर एक दिन चाहिँ पुर्याएर स्तरीयता कायम गरेँ भएर जुन देखाउने चलन छ नि, त्यो नै गलत कुरा हो। त्यो त त्यहाँ उपस्थित भएर पनि नपढाएर क्वालिटीको एजुकेसन नदिएर मान्छे उभ्याएर मात्रै के हुन्छ र?
ठिक छ।
त्यो पनि हुँदैन। त्यस कारण यो सबै कुराहरूमा अब मापदण्डहरू लागू हुन्छन्, त्यो लागू ट्रान्सपारेन्ट हुन्छ र जसले पनि हेर्न सक्ने स्थितिमा हामी पुर्याउँछौँ।
मेडिकल कलेजको कुरा गर्ने हो भने सम्बन्धन सिट शुल्क मात्रै छैन, यसको खास गरिकन जुन अस्पताल हुन्छ त्यसको भौतिक पूर्वाधार, उपकरण, त्यसपछि अस्पतालको अवस्था, बिरामीको अवस्था, शय्याको कुरा, फ्याकल्टीको कुरा सबै जोडिन्छन्।
छैन।
अब यो
अझ म थप्छु, त्योभन्दा अरू अरू पोइन्टहरू पनि छन्।
हजुर,
त्यहाँ शिक्षण इन्भाइरोमेन्ट कस्तो छ, लर्निङ फ्रेन्डली छ कि छैन, अनि तपाईँको त्यहाँको मेथोडोलोजी कस्तो प्रयोग गर्छन्, शिक्षण विधि के छ, इभ्यालुएसन कुरा के हो,
हजुर, हो। अनि यो सम्पूर्ण, हजुर, अनि यो सम्पूर्ण कुरा तपाईँले अब कसरी अनुगमन गर्नुहुन्छ र पारदर्शी ढङ्गले यो बेमानी गर्नेलाई कारवाही गर्नुहुन्छ त?
त्यसको सिस्टम विकास हुन्छ। यो ऐन अन्तर्गतका विभिन्न निर्देशनाहरू छन्। तपाईँको यसको हेर्ने मोनिटरिङ गर्ने सम्बन्धीको चाहिँ मापदण्ड निर्देशनालय हुन्छ, परीक्षा सम्बन्धीको परीक्षा निर्देशनालय हुन्छ, यसको चाहिँ गुणस्तरीयता काम गर्ने एक्रिडिटेसन निर्देशनालय हुन्छ। त्यस कारणले यी सबै कुराहरू सिस्टममा ढाल्यौँ भने कुनै यो महाभारत पहाड होइन। यसमा नियति र इमान्दारीले काम गर्नु पर्यो।
गाह्रो छ नि त डाक्टर,
होइन, गाह्रो छ, तर कुन हिसाबले गाह्रो विकास भयो भने मेडिकल कलेजहरूले यो नियमनकारी संस्थाहरूको आँखा छलेर फाइदा उठाउनुपर्छ भन्ने नियत मनसाय विकास भयो।
आँखा मात्रै।
त्यो मनसाय त्यस्तो नियत विकास गर्नु हुँदैन। यो चिकित्सा शिक्षा, चिकित्सा पेसा इमान्दारिता साथ, यो नैतिकता साथ अगाडि बढ्ने पेसा हो। यो कानुन र यो आँखा छल्ने कुराले मात्रै पनि हुँदैन। त्यस कारणले अब यो शिक्षण संस्थाहरूलाई आफ्नो संस्थागत रूपमा संस्थागत जवाफदेही बनाउनुपर्छ। उनको संस्थागत रूपमा जवाफदेही बनाएर उनीहरूले सोसियल रेस्पोन्सिबल कुराहरू वहन गर्नुपर्छ।
यत्रो समग्र छलफल हामीले गरिरहँदाखेरि डाक्टर केसीको प्रसङ्ग जोडेनौँ भने यो छलफल अलिकति अपुरो हुन्छ कि जस्तो मलाई लाग्छ, किनभने लामो समयदेखि उहाँले नेपालको चिकित्सा शिक्षाको गुणस्तरीयतामाथि प्रश्न उठाउनु भएको छ र आफ्नो तरिकाले आन्दोलन र सङ्घर्ष गरिरहनु भएको छ।
हजुर,
उहाँले यो ऐन, जुन ऐनमा टेकेर आयोग गठनको प्रक्रियामा तपाईँलाई नियुक्त गरिएको छ, त्यो ऐन नै संशोधन गर्ने भनेर माग राख्नु भएको छ र त्यो भएन भने अब म फेरि अनसन बस्छु भन्नुभएको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो ऐनभन्दा बाहिरका नलेखिएका ऐनको बारेमा मैले कसरी भन्न सक्छु र? लेखिएका बुँदाहरू, ऐन भनेको पनि कुनै यो ढुङ्गामा लेखिएको अक्षर होइन। यसमा देखिएका कमी कमजोरीहरू, यसले गर्दाखेरि हामीले गुणस्तरीयताको हिसाबले अगाडि लानुपर्ने कुराहरूमा व्यवहारमा लागू गर्दाखेरि देखिएका कमी कमजोरीहरू, यी कमी कमजोरीहरू देखिए है त यसलाई चाहिँ सुधार गर्नुपर्ने बुँदाहरू जस्ता पनि छन् भनेर उठाउने कामहरू, त्यहाँ गएर काम गर्ने क्रममा देखेका कुराहरू संस्थागत रूपमा उठाउने कुरा जरुर हो।
डाक्टर केसीसँग सरकारले गरेको सम्झौता अनुसार इलाम, पाँचथर, उदयपुर, डोटी, डडेलधुरा लगायत प्रदेश नम्बर 2 र गण्डकी प्रदेशमा सरकारी मेडिकल कलेज चाहिन्छ भनेर उहाँले भन्नुभयो अनि सहमति पनि भयो। यो चाहिनुपर्ने हो, यो हुनुपर्ने हो।
त्यो चाहिँ यो चिकित्सा शिक्षा ऐनले कलेजहरूको जुन कुरा सम्झौता गरेको छ नि, त्यसको लागि कुन कुन ठाउँमा कलेजहरू आवश्यक पर्छ भन्ने कुराको यसले म्यापिङ गर्छ, सीमाङ्कन गर्छ। त्यो सीमाङ्कनको आधारमा हामीलाई अहिले जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले र त्यहाँको आवश्यकताको हिसाबले यो ठाउँमा मेडिकल कलेजको आवश्यक छ है भनेर चाहिँ अब त्यो म्यापिङ गर्ने काम यो हाम्रो हो। यो हामी म्यापिङ गर्छौँ। त्यो म्यापिङ गर्दाखेरि उहाँसँग गरेका ठाउँहरू पर्न पनि सक्लान्, नपर्न पनि सक्लान्।
नपर्न पनि सक्लान्।
हजुर,
तपाईँ के चाहनुहुन्छ? तपाईँको मान्यता के हो? सरकारले आफ्नो मेडिकल कलेज हरेक प्रदेशमा खोल्नु पर्दैन?
यसै सिधै प्रश्न गर्नुहुन्छ भने म के भन्न चाहन्छु भने त्यो मेडिकल कलेज जहाँ पनि खोल्ने विषयवस्तु होइनन्। मेडिकल कलेज चाहिएको चाहिँ स्वास्थ्य सेवा जहाँ चाहिँ घर त दैलोमा पुर्याउनु पर्ने आवश्यकता हो।
तर मैले हरेक प्रदेश भनिरहेको छु।
तर अहिलेको हिसाबले जुन असमानता छ नि, कम्तीमा एउटा प्रदेशमा एउटा मेडिकल कलेज हुन जरुरी छ होइन। तर यसको मतलब यो होइन कि मेडिकल कलेज खोल्दै धेरै गयो भने देशको विकास धेरै हुन्छ र जनताले चाहिँ स्वास्थ्य सेवा पनि पाउँछन् भन्ने जुन सर्वसाधारणको धारणा छ नि, त्यो धारणा पनि गलत हो कि त्यो मेडिकल कलेज धेरै खोल्दैमा जनताको धेरै सेवा पाउँछन् भन्ने कुरा गलत हो। रेसियोको हिसाबले हामी हेऱ्यौँ भने 1200 जति जनसङ्ख्याको आधारमा एकजना डाक्टरको आवश्यकता पर्छ।
हजुर।
हजारमा एकजनाको चाहिन्छ भनेर अहिले WHOले भनेको छ। हामीले एभरेजमा लानुभयो भने तपाईँले हिसाब गर्नुहोस् त, अहिलेको 25,000 चाहिँ डाक्टर 3 करोडलाई बाँड्नुभयो भने कति पर्यो? 12 पर्यो, भनेको 1200 पर्यो। अहिले नेपालको कन्टेक्समा एकजना डाक्टर बराबर 1200 जनसङ्ख्या छ। तर यो त एभरेज मात्रै हो। तपाईँले यसलाई हेर्नुहोस् त, जिल्लामा लाखमा पनि एउटा डाक्टर छैन। हेर्दाखेरि तथ्याङ्कले त डाक्टर सङ्ख्या पुगिसक्यो। धेरै चिकित्सकहरू उत्पादन गरेर धेरै मेडिकल कलेज उत्पादन हुँदैमा पनि देशमा आवश्यक परेको ठाउँमा चिकित्सक पुग्छन् अथवा स्वास्थ्य जनशक्तिहरू पुग्छ भन्ने ग्यारेन्टी हुँदो रहेछ। त्यो हामी अन्तबाट सिक्नु परेन, नेपालबाट पनि सिक्यौँ। अब हामीलाई चाहिएको त कस्तो हो भने त्यो हामीलाई चाहिएको ठाउँमा पनि जनशक्ति पुग्ने खालको हिसाबले जनशक्ति उत्पादन गर्नु पर्यो। अब सङ्ख्या तथ्याङ्कको हिसाबले त पुग्यो नेपाललाई जनशक्ति हो।
तर यति धेरै असमानता छ, तपाईँले देखिरहनु भएको छ।
त्यो असमानतालाई चिर्नको लागि नै यो चिकित्सा शिक्षा ऐन आएको। मैले त्यसरी त्यो यहाँलाई भने
असमानताको कुरा गरिरहँदाखेरि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसै गरी गेटा मेडिकल कलेज, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तपाईँहरूले अब कहिले एमबिबिएस कार्यक्रम सुरु गर्नुहुन्छ? यसमा एमबिबिएसको आवश्यकता छैन?
यसमा त्यही कार्यक्रम सुरु गर्नको लागि भनेर त्यो प्रतिष्ठान स्थापना भएको हो। उसले आफ्नो क्षमता विकास गरेर अहिले पनि हामीले कुरा गऱ्यौँ, गुणस्तरीयताको कुरादेखि लिएर सबै कुराहरूलाई मध्यनजर गर्दै कार्यक्रम सुरु गर्नको लागि नै चिकित्सा विज्ञान राष्ट्रिय मैले कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसको स्थापना भएको हो। यसमा
तर सरकारले बहुत धेरै हेला गरिरहेछ त, देख्नु भएको छैन?
मलाई त्यस्तो लाग्दैन।
पूर्वाधारको कुरा जोड्ने भने
पूर्वाधार भन्नुहुन्छ भने फिजिकल स्ट्रक्चरको हिसाबले कर्णालीलाई भन्नुहुन्छ भने त्यति राम्रो अस्पताल अरू कुनै त्यो खालको क्षेत्रमा छैन।
हो र?
तपाईँ यहाँ पुग्नुभएको छ कि छैन? त्यो अस्पतालको
अनि राप्तीको, गेटाको?
राप्ती गेटा म गएको छैन, तर मलाई म के एजुम गर्छु भने राप्ती र गेटा चाहिँ जुम्लाको लेभलको फिजिकल स्ट्रक्चर छ जस्तो मलाई लाग्दैन। जुम्लामा मेडिकल अफिसर पनि पठाउन नसकिने अवस्था रहेको बेलामा यो देशको विकास गर्ने हो भने कर्णालीलाई विकास गर्नलाई हामी कन्जुस हुनु हुँदैन भएर म चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको शिक्षा अध्यक्ष हुँदाखेरि उहाँहरूले मागे जति नै मैले पिजी पढ्नको लागि न्याम्सबाट चाहिँ सिटहरू उपलब्ध गराउनेमा पहल गरेको थिएँ र उहाँले मागे जति नै सिट दिएका थियौँ। त्यतिखेर उहाँले 8 माग्नुभएको थियो, 7वटाले पास गरेर 7वटाले पाए र त्यहाँ चाहिँ मेडिकल अफिसर पनि नपुग्दाखेरि विशेषज्ञ चिकित्सक पुग्ने वातावरण बनाउनेमा मेरो पनि योगदान छ। र मैले चाहिँ त्यो कुराहरू गत वर्ष त्यहाँ भिजिट गर्दाखेरि जुन स्थिति देखेँ म आफूलाई एकदमै गौरव ठाने कि मैले केही गरेको रहेछु भनेर।
त्यो प्रतिष्ठानमा एमडिजिपीको कार्यक्रम चाहिँ कहिले सुरु हुन्छ त?
अब अहिले चाहिँ डेट मलाई नसोध्नुहोस् किनभने म त्यो दिने ठाउँको नजिकै पोजिसनमा छु।
तर तपाईँले भूमिका खेल्न सक्नुहुन्छ त?
होइन, अहिले त्यो प्रश्न नसोध्नुहोस्, मलाई यो प्रश्न एक हप्तापछि सोध्नुहोस्।
अहिलेको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले नेपालको चिकित्सा शिक्षाको अवस्था, यसको गुणस्तरीयता, यसको नियमनको बारेमा छलफल गऱ्यौँ। हालै मात्र चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त हुनुभएको डाक्टर श्रीकृष्ण गिरीसँग यस्तै छलफल लिएर फेरि पनि हामी उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा माग्छौँ। नमस्कार।